के गर्ने?
फेरि
आफ्टर
खारेरै त्यो त्यस्तै हल्लिएकै आउँछ होला त।
हो नि। फाइनली this is कालीकोटको यो भ्यू हो, अत्यन्तै विकट एन्ड अत्यन्तै यस्तो ठाउँ छ। जुम्लो है, हामी जुम्लो, हामी जुम्लो होइन, हामी स्विजरल्यान्ड हो अहिले।
खालि जडान रोक्नु त सबै चेकपोस्टमा रोक्छ नि 7 बजीदेखि पर्खिन्छ। एउटा छ एउटा रोक।
यहाँदेखि यो कोप्चादेखि यसो यो सानो एकदमै सानो बाटो पारी चाहिँ अलिकति भएको छ। नेपालको स्विजरल्यान्ड।
पर्खिन्छ।
फाइनली गाइजहरू हामी चाहिँ फर्केको छौँ, जुम्लाबाट फर्केको छौँ। सो यो धिला नदी, यो गाउँबारी, त्यहाँदेखि माथिको यो चल्लागाडी।
होला त्यसै उ त्यो हेर्नु हिउँ पक्दैन।
अहिले त भने हिउँ देख्यो मेरो के भन्छ।
म त
ए हामी जुम्लो, हामी जुम्लो होइन, हामी स्विजरल्यान्ड हो अहिले। We are right now Switzerland. Everybody guys, this is जुम्लाको Switzerland.
कालीकोटको होइन हो। अनि त्यहाँपछि त्यस्तै त्यस्तै हुने गएर अनि बारी खारेरै त्यो त्यस्तै हल्लिएकै आउँछ होला त।
हो नि। फाइनली this is कालीकोटको यो भ्यू हो, अत्यन्तै विकट एन्ड अत्यन्तै ठाउँ छ। हेर्न सक्नुहुन्छ यस्तो बाटो हामी चाहिँ आएको यहाँदेखि यो कोप्चादेखि यसो यो सानो एकदमै सानो बाटो बारी चाहिँ अलिकति भएको छ, यस्तो छ। साथीहरू भयो। कस्तो बवाल के छ, कस्तो बवाल डाँडा। तलदेखि ट्राउट फार्म रहेछ, माथि गाउँ छ, यो पारिको गाउँ चाहिँ बवाल गाउँ रहेछ। फाइनली अहिले गइसकेको पनि एकदमै यस्तो पुती पहाड भन्छ हाम्रो नेपाल, के अरे हाम्रो भाषामा, नेपाली भाषामा पुती पहाड भन्छ। ए के अरे राई भाषामा, नेपाली भाषामा के भन्छ? सल पहाड। This is Kalikot. कालीकोटमा यो चाहिँ यो बाटो छ, यो यहाँबाट गयो। We are come back to from Jumla. Right now we are here Kalikot. Come back to Jumla.
तल पिलुवा खोला, यति danger. Nepal is very dangerous road in Kalikot. As we are back to Jumla right now, here Kalikot Bazaar. You can see Kalikot Manma Bazaar. You can see very beautiful view here. And then धेरै तल चाहिँ ठ्याक्कै कालीकोटको बजारको मुखमै बजारबाट निस्किँदा यस्तो डेन्जर यता छ यस्तो भ्यू।
15-16 हजार।
सदरमुकाम मनमा मान ओह्रालो झर्ने बाटो यस्तो। सो एभ्रिबडी साथीहरू, मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सुतामा राखेर गाडी चलाउनुपर्छ। स्यार्लाक यसरी गाडी सुतामा राखेर चलाउँदैछ साथीहरूले। यति अप्ठ्यारो र साँघुरो बाटोमा।
अलि तलतिर।
Finally, everybody, guys, you are here. Surkhet Bazar.
भएको
We are come back to from Jumla.
यहाँ छैन,
Right now here, Surkhet Bazar.
China पुलतिर होला। फाइनली
अत्यन्तै ठुलो सुर्खेत बजार छ।
अगाडि मान्छे चाहिँ
सो हामी चाहिँ फाइनली जुम्लाको यात्रा पुरा गरेर
केही न काम बुढाले छोडेर म भइरहेको होला पैसा।
हामी ब्याक टु पूर्व। अहिले चाहिँ हामी सुर्खेत ब्युटिफुल प्लेस सुर्खेत बजार।
अब हामी चाहिँ अहिले
धेरै लामो छौँ।
बिजी भएको अवस्था अहिले गरेरै थालेको।
के गर्ने
फेरि
after
यो चाहिँ अब हाम्रो भेटी पुल आइपुग्यौँ हामीले।
finally return back again very full everybody guys. We are from Jumla. This is the device कमजोरी छ। सो मैले छोटो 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 सर्ट क्लिपहरू बनाउँदा बनाउँदै पनि स्टोर फुल भइहाल्यो। So I am so sorry. थोरै मैले फुल भिडियोहरू बनाउन सकिनँ, किनभने वास्तवमा भ्लग बनाउनलाई चाहिँ गोप्रो चाहिने हो, गोप्रो किन्ने स्थिति छैन। त्यो भएको कारणले मेरो मोबाइलबाट खासै लामो भिडियो बनाउन सकिनँ। तपाईँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भनेदेखि in future can I buy GoPro भविष्यमा किन्न सक्छु होला। बाई the way, now यस्तै यस्तै छोटो छोटो क्लिपहरू बनाउँदैछु।
यस्तै यस्तै भिडियोहरू हेर्नलाई चाहनुहुन्छ भने एउटा मोबाइल गतिलो किन्ने पैसा हालिदिनु होला भन्नु।
फाइनली हामी तराई बेल्ट आइसकेको अवस्था फ्रम जुम्लाबाट। Right now we are here Kohalpur. So हाम्रो यात्रा चाहिँ एकदमै बवाल रह्यो र हामी चाहिँ अहिले फाइनली तराई बेल्टमा झरिसकेको अवस्था, हल्का लामो सास आएको अवस्था। Everybody guys, you can see here Kohalpur बजार। कोहलपुर बजार त भन्दैछु, पुलमा पो आइपुग्यो है। बाई the way Kohalpur area हो। यात्रा एकदमै एक्सिलेन्ट बवाल रह्यो। सो यो चाहिँ बाँकेको राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र गाभर भ्याली सामुदायिक होमस्टेको यो दृश्य हो।
हजुर सर, कागजपत्र पनि छँदैछ।
कोहलपुर बजारको दृश्य हो। निकै डामाडोल स्थिति छ कोहलपुर बजारमा। यसरी पुरा रामे तरिकाले गाडीहरू हिँड्दैछ कोहलपुर। गौतम बुद्धको शालिगको एरिया आइपुग्यो, तर हामी भित्र पस्न सकेनौँ, बाहिरबाट खिच्यौँ। लुम्बिनीमा छौँ अहिले। यो के म्युजियम यता रहेछ, तर भिडले गर्दा खासै क्लियर आएन। बटुवा पऱ्यौँ, बटुवामा पुरा भिड हो यो